एस्तर 8। यहूदीहरूका पक्षमा राजाको नयाँ उर्दी। 1। त्यसै दिन राजा अहासुरसले यहूदीहरूको शत्रु हामानका घर र जग्गा जमिन एस्तरलाई दिए। अनि एस्तरले मोर्दकै तिनको आफ्नै पर्छ भनेकी हुनाले मोर्दकै राजाको उपस्थितिमा हाजिर भए। 2। तब राजाले हामानबाट लिएको छाप औँठी फुकालेर मोर्दकाईलाई उपहार स्वरूप दिए। एस्तरले मोर्दकैलाई हामानको घर र जग्गा जमिनको जिम्मा दिइन्। 3। फेरि एस्तरले रुँदै राजाको पाउमा परेर अगागी हामानले यहूदीहरूका विरुद्धमा गरेको दुष्ट योजना टारिदिन भनी बिन्ती चढाइन्। 4। राजाले एस्तरतिर सुनको राजदण्ड पसारे। तिनी उठिन् र राजाको सामु खडा भएर उभिन्। 5। एस्तरले भनिन्, महाराजाको इच्छा भए र यदि मैले हजुरको निगाह पाएकी छु भने मैले दिन लागेको प्रस्ताव महाराजाले उचित सम्झी बक्सिए र मैले हजुरको स्वीकृति पाउन सके। अगागी हम्मदाताको छोरा हामानले राजाका सबै प्रान्तहरूका यहूदीहरूलाई नाश गर्न योजना बनाएर लेखेका पत्रहरूलाई रद्द गर्न एउटा लिखित राजाज्ञा पठाई बक्सियोस्। 6। किनभने मेरा जात भाइहरूमाथि परेको विपत्ति म कसरी सहन सकुला, अथवा मेरो परिवारको विनाश म कसरी सहन सकुला? 7। राजा अहासुरले रानी एस्तर र यहूदी मर्दकैलाई भने, त्यसले यहूदीहरूलाई नाश गर्ने प्रयत्न गरेको हुनाले मैले हामानको सम्पत्ति एस्तरलाई दिएको छु र त्यो चाहिँ फाँसीको काठमा झुन्ड्याइयो। 8। अब यहूदीहरूका पक्षमा तिमीहरूलाई उचित लाग्ने एउटा अर्को राजउर्दी मेरो नाउँमा निकाल, त्यसमा राजकीय मोहर लगाऊ, किनभने राजाको नाउँमा लेखिएको राजकीय मोहर लगाइएको लिखित पत्र रद्द गर्न सकिँदैन। 9। त्यसपछि तेस्रो महिना अर्थात् सिवान महिनाको 23औं दिनमा राजाका सचिवहरू बोलाइए। मोर्दकैले यहूदीहरूलाई दिएको हुकुम बमोजिम भारतदेखि कुश देशसम्मका 127 प्रान्तका बडा हाकिमहरू, राज्यपालहरू र भारदारहरूका निम्ति हरेक प्रान्तलाई आआफ्नो लिपि अनुसार र हरेक जातिलाई आफ्नै भाषामा र यहूदीहरूलाई पनि आफ्नै लिपि र भाषामा एउटा लिखित राजाज्ञा निकालियो। 10। मोर्दकैले त्यो उर्दी राजा अहासुरसको नाउँमा लेखेर त्यसमा राजकीय मोहर लगाए। त्यो उर्दी राजकीय अस्तबलका घोडाहरूमा सवार भएर समाचार वाहकहरूद्वारा पठाइयो। 11। यस राजउर्दीमा राजाले हरेक सहरमा यहूदीहरूलाई सङ्गठित भएर आफ्नो रक्षा गर्न र तिनीहरूलाई आक्रमण गर्ने कुनै पनि जाति वा प्रान्तका सशस्त्र सेनाहरू जसले तिनीहरूका स्त्रीहरू र बालकहरू समेत आक्रमण गर्छन्। 12। उनीहरूलाई एकै दिनमा अर्थात् 12 महिनाको वा अदार महिनाको 13औं दिनमा नाश गर्न, मार्न र नाउँ निशानै मेटिदिन अनि अहासुरसका राजाका सबै प्रान्तभरि नै उनीहरूका अधिकारको जग्गा जमिन लुट्न भनी मन्जुरी भयो। 13। यस आज्ञापत्रको एउटा नक्कल हरेक प्रान्तमा उर्दीको रूपमा निकालिने र सारा मानिसहरूको बीचमा प्रचार गरिने भयो। यहूदीहरू चाहिँ त्यस दिनमा आफ्ना शत्रुहरूमाथि साठो लिनका निम्ति तयार रहून् भन्ने यो आज्ञापत्र निकालिएको थियो। 14। यसैले ती समाचारवाहकहरू राजकीय घोडाहरूमा सवार भएर राजाको जरुरी उर्दी चाँडै लैजान पठाइए। यो उर्दी राजधानी सुसनमा पनि निकालियो। 15। तब मोर्दकै निलो र सेतो राजकीय पोसाक र ठूलो सुनको मुकुट पहिरेर मलमलको बैजनी वस्त्र लगाएर राजाको उपस्थितिबाट निस्के अनि समस्त सुसन सहरले खुसी र आनन्द मनायो। 16। यहूदीहरूका निम्ति चाहिँ त्यो दिन आनन्द र खुसी, प्रसन्नता र इज्जतको दिन भयो। 17। उर्दी पुगेको राजाको हरेक प्रान्त र हरेक सहरमा यहूदीहरूका निम्ति आनन्द र हर्ष, भोज र उत्सवको दिन भयो। अनि अरू जातिका धेरै मानिसहरू यहूदी भए, किनभने यहूदीहरूको डर तिनीहरूमाथि परेको थियो।